कोसिस गरेँ। जीबी राईको इन्फर्मल कुरा के हो, स्टेटमेन्ट के हो भन्नेसम्म पनि त्यो सम्पर्क सूत्र मार्फत मसित कुरा आयो।
आयो।
एक दिन अनि एक दिन टेलिफोनमा कुरा गर्ने भन्ने पनि कुरा आयो।
उहाँको के रहेछ?
मैले टेलिफोनमा कुरा गर्न मानिनँ, किनभने म छानबिन समितिको सभापति, अब डिजिटल वर्ल्डमा अहिले म चाहिँ कुरा गर्दै के हुन्छ त्यो थाहा हुन्न।
कहाँ कसरी म्यानिपुलेसन हुन्छ थाहा हुँदैन।
अब हाम्रो कार्यविधि फेरि मैले एक्लै गर्ने पनि थिएन, बैठकमा गर्ने।
मैले त्यो बुझेँ सर, तपाईँ यो भन्दै हुनुहुन्छ इन्फर्मल्ली जीबी राईको कुरा आयो, के आयो उहाँको कुरा?
जीबी राईको चाहिँ उहाँ चाहिँ सोधपुछ प्रक्रियामा हामी ल्याप्चे लाएर हाम्रो चाहिँ उहाँलाई खोज्न जुन पत्राचार गरेका थियौँ नि गृह मन्त्रालय मार्फत, त्यो पत्राचारपछि देवकुमार नेपालीले ल्याप्चे लाएर आफ्नो कुरा चाहिँ पठाउनु भएको थियो कि नेपाली कागजमा टाइप गरेर ल्याप्चे लाएर हस्ताक्षर गरेर म चाहिँ बचत फिर्ता गर्न सक्छु भनेर पठाउनु भएको थियो। त्यही फर्मेटमा पठाउनु भयो भने यहाँ उहाँको के
भनेको जीबी राईले जुन 65 करोड रकमको कुरा छ नि गोर्खा मिडियाको सँग जोडिएको, त्यसमा तपाईँले भनिहाल्नुभयो झन्डै 55 करोडभन्दा बढी जीबी राईको जिम्मेवारीमा देखिन्छ तपाईँको प्रतिवेदन अनुसार पनि। त्यो रकम फिर्ता गर्न।
अहिले त 100% भनौँ।